भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
बुढा कति छिटो घुमाएर पनि आइसकेछौ। मैले त तिमीभन्दा पनि छिटो हामी आइपुग्छौँ भन्ने ठानेको थिएँ।
अब विदेशीलाई थकाइ लाग्यो रे, घुम्नुभन्दा घरै गएर आराम गरौँ भन्नुभयो। अनि के के ल्याएछ तैँले?
थाहा छ बुढा, यो गोराहरूलाई खुवाउनु भनेर मैले लगाएको औँठी पनि बेचेर यति सामान चाहिँ लिएर आएँ। मासु किन्न गएको पसलै बन्द रहेछ।
हेत्तेरी, अर्को पसलमा गएर भए पनि मासु त ल्याउनु पर्थ्यो क्या तैँले। ल ल, मासुको चिन्ता नगर, म जोहो गर्छु मासुको। आज पाहुनाहरूलाई लोकल चिकन खान दिनुपर्छ। त भित्र गएर अरू चिज बनाउँदै गर, म मासु लिएर आउँछु। जा।
Oh wow, local chicken. I like chicken very much.
ल बुढा, तिमी चाहिँ मासुको जोगाड गर, म र बेला गएर अरू कुरा पकाउँदै गर्छौँ।
खाना तैँले बनाउने हो, उसलाई किन भित्र लिएर जानु पर्यो? त गएर खाना बना नि जा, हामी यहाँ गफ गरेर बसिरहन्छौँ।
मैले तिमीलाई नचिनेको हो र? तिमीलाई मैले राम्रोसँग चिनेको छु। केटी मान्छे भनेपछि कति मरिहत्ते गर्छौ भनेर। बेला जाऊँ न भित्र।
Bela, go inside.
Okay.
ओहो, कस्तो नसालु आँखा, कति राम्री यो मोरी।
You bad man!
अब खालास भाले हामीले प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग। बाँकी बात।
जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो। ओ क्या मसित रिसाएर कहिल्यै घरमा नफर्किने गरी उताबाट उतै उतै जाने भनेर गएको थियो, किन आएको यो मेरो घरमा?
के हो असटी बा, तिमीलाई म बढी भएको हो?
हो
म यो घरमा नभएदेखि तिमी एकदम ह्याप्पी खुसी हुने हो।
खुसी मात्रै रे, असाध्यै रमाइलो हुन्थ्यो नि मलाई। कस्तो रमाइलो हुन्थ्यो तिमी नभए, नाच्थ्यो म त यसरी। ल
अब नाच्यो असटी। उहाँ गाउँमा कस्तो कस्तो अचम्म भइसक्यो थाहा छ तिमीलाई केही?
के अचम्म भयो? ढुङ्गा टुसायो कि उनी फुल्यो?
ढुङ्गो पनि टुसाएन, उन्यु पनि फुलेन, बरु यो बुनमै चाहिँ ह्यान्डसमलाई विदेशतिर हुल्ने मान्छे चाहिँ आएको छ टिङ्किट।
के रे के रे के भन्न खोजे तैँले? अलि राम्रोसित भन् त।
के हुनु नि, त्यो झगडे बेच्नेको घरमा दुईजना गोरे आएको छ रे। त्यो गोरेलाई हाम्रो गाउँको मान्छे मन पर्यो भने त सर्लक्कै विदेश लान्छ रे।
यो हो र?
गन हो र भन्ने गन
त्यहाँ जान लाग्यो
बोल्नु नसुन्नु टुँडी खेलको रिस उठ्छ।
होइन? अच्छा कस्तो कस्तो आएको रहेछ भनेर हेर्न जान लाग्यो क्या। ए साँच्ची ए बुने, त्यो आएको गोरेहरूमा नि दुवैजना केटीहरू हो।
ए भगवानका लीला, हेर नि त्यहाँ जतिखेर पनि आफ्नै मात्रै चिन्ता छ। यो छोरीको पनि घर होस्, बिहे होस्, खुसी होस् भन्ने त केही ध्यानै छैन। एउटा केटा एउटा केटी आएको छ रे।
ए केटी पनि आएको रहेछ। त्यसो भए यसो गरौँ बुने, त्यो केटीलाई चाहिँ तिम्रो आमा बनाऊ। अब तिम्रो आमा भएपछि तिमी पनि सँगै विदेश जान पाइहाल्छ नि।
धेरै बरेबरे चाहिँ नबोल है बा यहाँ। अब के गरेर हुन्छ कसरी हुन्छ त्यो गोरेहरूसँग टाकटक्क कुरा मिलाउने हो, त्यसपछि सर्लक्क मलाई बिहे गरेर पठाइदिने हो तिमीले।
हुन्छ हुन्छ, तर हेर्नु बुने, मेरो आफ्नो भन्ने यहाँ तँ बाहेक अरू कोही छैन, अनि एक्लै म कसरी बस्नु? तँ पनि तँसँग बिहे गरेर जाँदा मलाई पनि लिएर जान है।
ए प्रभु, What is happening this? कति न म एयरपोर्टबाट सिधै उड्न ला जस्तो पो कुरा गरेको छ त बा। पहिला मान्छे त देखाउ न।
हो त है, त्यो गोरी केटी चाहिँ कस्ती होला है? तेरो आमा बन्न सक्ला त?
किन नसुहाउन असटी, सहिहाल्छ नि। तिमीलाई र त्यो केटीलाई एकै ठाउँमा यसरी राखेर फोटो खिच्यो भने ठ्याक्कै हजुरबा र नातिनी जस्तो देख्छ।
नगर त परि बोल्छस् त, त्यस्तो बुढो भइसक्यो त म। मेरो त उमेर मात्रै बुढो हो, मन त मेरो छ क्या।
ओ असटी, बुढै भएको छैन, एकदम टोरोनो छ। तिमीलाई छ नि मेरो बिहेको कुरा गर्न पठायो भने पनि आफ्नै बिहेको चाहिँ कुरा गर्न आउला भन्ने डर हुन्छ मलाई। खाना काल रिस उठ्छ।
अब त्यो विदेशीहरूसँग भेटेपछि त अङ्ग्रेजीमा कुरा गर्नुपर्छ। अङ्ग्रेजीमा कुरा भनेपछि आफूलाई त भ्यामस हो, एउटा पनि आउँदैन। फेरि त्यही बुनेको सहायता लिनुपर्ने हुने भयो। ए बुने बुने,
लौ न, मेरो बुढालाई के भयो? मेरो बुढालाई के भयो? बुढा, ए बुढा, मेरो बुढालाई के भयो?
होइन के भयो त्यहाँ फेरि? चोर आयो कि क्या हो? के भयो त्यहाँ?
बा, के भयो?
त्यहाँ हेर्नु त्यहाँ।
Oh my God.
A बुढा,
Oh my God. What happened to him? I'm so afraid. Oh my God.
ए बुढा, के भयो मेरो बुढालाई? गुहार, गुहार, मेरो बुढालाई के भयो? ए बुढा, कहाँ चोर आउनु? हेर त सबै गाउँको मान्छे भागाभाग गर्दै केही बासी भातका गएको रहेछ त। के हो आउनु बुझौँ।
जाउँ।
हेर्नु न, मेरो बुढालाई के भयो? ए बुढा, ए बुढा, हेर्नु न मेरो बुढालाई के भयो? लौ न, ए बुढा उठ न, उठ न बुढा। लौ न, तपाईँहरू सबैजना मिलेर मेरो बुढालाई बचाइदिनु पर्यो। बुढा,
हेत्तेरिका, रोएर मात्रै हुन्छ भनेको, खासमा यसलाई भएको चाहिँ के हो?
म भान्सामा सबैको लागि खाना बनाउँदै थिएँ, बुढाले खोइ कहाँबाट लोकल कुखुरा काटेर मासु बनाउन लाउनु भयो। अनि मासु पाक्दै थियो, बुढाले नुन लागेको छ कि छैन एक चोक्टा दिएन चाख्छु भन्नुभयो। मैले मासु पाक्दैछ भनेको जबरजस्ती एक चोक्टा मासु खाएपछि एक्कासी के भयो भयो बाहिर आएर ढले। बुढा
ए भनेपछि त्यो भाले त मेरो घरको होला। हामीले बर्ड फ्लूको शङ्का लागेर नखाएको, यो झगडे बिस्ने काकाले चोरेर खानु पो भ्याएछ त।
चुप लाग आसट्टी, त्यो कुखुरालाई बर्ड फ्लू कन्फर्म हो भन्ने कुरो तँलाई कसरी थाहा भयो? तँ भेडा हो?
के रे नचाहिने कुरो गर्छस्?
भेट्ने डाक्टर हो भुन्या खानाकाल।
त्यो बसन्तेको घरको कुखुरा सबै बिरामी छ रे, तिखेले भनेको, त्यही भएर सस्तो सस्तोमा बेचिरहेको रहेछ।
ए छो भाले त मैले टिकेलाई बेच्नु पठाएको थियो।
त्यही भाले हो, तिखेसँग हाम्रो स्वयम्भूले किनेर ल्याएकी।
तिखेसँग किन्या भाले मेरो बुढालाई बेच्ने हो तिमीहरूले?
त्यही त भने।
ए त्यही भएर पो त्यसले त्यति सस्तोमा बेचेको रहेछ त।
ल तपाईँको गाउँ आयो भने त अब। हस्, घरमै घुचुकमा एक हाने भए त मासुको चौटो निस्किने रहेछ नि। बेकार अस्पताल लिएर गएर डाक्टरले पैसा तिर्यो, अस्पताल मात्रै धनी भयो।
अब मासु नै अड्केको भन्ने मलाई कहाँ थाहा थियो त? एक चोक्टो मुखमा मासु पर्ने बित्तिकै घाँटी समातेर बाहिर निस्क्यौ। न त त्यही एक चोक्टा मासुमा पो तिम्रो परान अड्केको छ कि भन्ने लागिरहेको थियो मलाई।
लोग्नेको मोह सकिया हो, कहिले मोरस जस्तो लाग्छ कि क्या हो तँलाई?
भगवान्ले पनि सबै कुरा कहाँ बुझ्छन् र मेरो। त्यस्तो कसैले भन्छ आफ्नो बुढालाई?
त्यही पनि यति धेरै माया गर्ने मान्छेलाई।
ल ल, राम्रोसँग चिन्छु म तँलाई। हेर, त्यत्रो मासु थियो, मासु पनि खान पाइएन। कुन चाहिँले खायो त्यो मासु भुँडी फुट्ने गरी।
गाउँभरि सबै मान्छेहरूले बर्ड फ्लू लागेको कुखुरा खाएर तिमीलाई यस्तो भएको भनिरहेको थिए, मैले त माया मारिसकेको थिएँ।
खान नपाउनेले त्यसो भन्ने हो। साँच्ची ती गोरेहरू के गर्दै होलान्? लो, ढोकामा त तालचा पो लाग्छ। होइन, गोरेहरू कहाँ गए? यो सब के हो?
यो चाहिँ मङ्काल माईको मन्दिर। यहाँ चाहिँ चित्त शुद्ध गरेर भगवान्सित माग्यो भने जे माग्यो त्यो पुरा हुन्छ।
Oh, very nice.
Wow, I like temple. Thank God.
के को गर, पहिला नेपाली पढ, तिमीले इङ्ग्लिस बोलेर हामीले बुझ्दै बुझेन।
हे असटी बा, तिमीले नबुझेर के भयो त? मैले बुझेको छु नि त सबै।
ल त्यसो भए भन्न त त्यहाँ के हो?
खुब विदेशी भूत चढेको छ तिमीहरूलाई। मैले के के गर्छु हेर्दै जाऊ न।
यो त खोइ टोलाएर पो बस्नु थाल्यो, यसलाई हाम्रो गाउँ मन परेन क्या हो? हेलो, छ गाउँ बाला ढोके मगो। के अरे यसले मेरो भाषा बुझेन, तिमी बुझाइदेऊ त ल।
हे असटी, इङ्ग्लिसमा बोले भए पो बुझ्छ त। हेलो असटी, नि, do you like this village and this temple?
Of course, of course.
Yeah, we like your village and also this temple. So beautiful.
Yes, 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 yes.
Yeah.
के भनेको मन पर्यो रे?
पर्यो रे असटी, पर्यो।
ए अरू पनि घुम्न जाने हो, जाउँ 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 जाउँ
ल जाऊ
Okay,
जाउँ जाउँ।
go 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 go.
okay.
ल आउनुहोस् है। यो मङ्गल मन्दिरमा चाहिँ यहाँ हेर्नु न, अनुपम कलात्मक छ हेर्नु। यो चाहिँ सबै यो इँटाले बनाएको यो भक्तपुरको इँटा हो है, एकदम चिल्लो। यहाँ हेर्नुहोस् ल, ढोका हेर्नुहोस् कस्तो राम्रो छ ल, हेर्नु कलात्मक, हेर्नुहोस् न कलात्मक। यो त धेरै वर्ष अगाडिदेखिको कलात्मकता हो यो।
Excuse me.
Yes please.
I have to go toilet. Where is the toilet?
You go toilet?
Yeah.
Wait wait. यो बा मान्छे गोरे भए पनि नेपालीसँग टाइम त ठ्याक्कै मिल्दो रहेछ नि असटी। यसलाई पनि टोइलेट लागेर मलाई नि टोइलेट लाग्यो, हामी जान्छौँ है।
ल जाऊ जाऊ।
Our temple toilet is there, सार्वजनिक, you know, we are going to both, okay?
We both?
Yeah, we both. Come न कम असटी, के को हुआ ये चलो। Come असटी, come. This is our gachiko toilet. Come with me.
No, no. You go first. I'll go to you here.
कस्तो wait first, go first, together going.
No, no, you go first, man.
असटी, see, two people are going. हामी नेपालीमा त यस्तै हो, जतिजना कमिङ सरङ भित्र going. Come here, come here, come here. कस्तो आउन।
यिनीहरू एकैचोटि टोयलेट गयो भने के चाहिँ देख्नु पर्ने होला?
कस्तो टोलाएको होला, टोइलेट गएको हो, भागेको होइन। यहाँ हेर्न आऊ, यहाँ कस्तो राम्रो कलात्मक छ यहाँ।
What happened Asati?
Nothing, nothing. But a single toilet जाने. यो टोयलेट साह्रै गनाउने.
Asati, we have to extra toilet. Sometime we don't want toilet. झाडीमै फेरि। This is the very gachiko toilet. You don't with me toilet?
No.
You go to झाडी toilet, okay? That is very superb, not smelly. You go there.
Okay.
Go, you can go. Okay. खाना काम हामीलाई यस्तोमा कस्तो सर सुहाउँछ, यसलाई नुहाउनु।
ह्या तेरी कस्तो अल्छी रहेछ तिमी त, कहाँ हेरेर बसिरहेको, यत्रो घुमाइसके। ए तिमी पनि टोइलेट जाने हो?
No thanks. Toilet नजाने, घुम्न जाने।
ए घुम्नु जाने? ल ल घुम्न।
दिदी राम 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 राम। यो चाहिँ देशी भन्दा पनि विदेशी स्टाइल हो के। अब गाउँमा विदेशीहरू आएको छन्, हामी त्यत्रो त्यत्रो पैसा लगानी गरेर विदेश जान सक्दैनौँ। हेर विदेशीहरूले यसो हामीलाई मन पराइहाल्यो भने त हामी पनि विदेशी हुन्छौँ नि त।
छोरो पाउनु कहिले कहिले भोटो सिउनु अहिले भन्ने जस्तै होइन। यो हुलिया देखेर चाहिँ कुन चाहिँ विदेशीले विदेश लाँदो रहेछ त?
हेर स्वयम्वर, विदेशीहरूको लागि त यस्तो ड्रेस त कमन हो। हाम्रो पात्ले गाउँको मान्छेहरू आफ्नै बुढीसँग अँगालो हाल्न पनि लाज मान्छन्, विदेशीहरू त अर्काको बुढीलाई अँगालो हाल्ने किस गर्ने गर्दा रहेछन्।
हेर्नु दिदी, अर्काको नकल गरेर आफू नाङ्गिनु चाहिँ गलत हो। मलाई त्यस्तो काम गर्नु छैन। आफू सक्षम भयो भने विदेश त जसरी पनि जान पाइहालिन्छ नि।
गइस विदेश, सक्षम हुँदैमा विदेश जान पाइन्छ? भिसा लाग्नु परेन? हामी नेपालीहरूलाई कब्जियत भएर भन्ने बित्तिकै दिशा त लाग्दैन, कहाँबाट भिसा लाग्नु? अनि स्वयम्वर, मलाई यो ड्रेसमा कस्तो देखाएको छ?
मकै बारीमा मकै कुटेर राखेको बुकेचा जस्तै देखिया छ। कति न विदेशी ड्रेस रे।
हेर्न त्यहाँ आफूले लाउन पाइनँ अनि मलाई रिस गर्छ। हुन त तैँले यस्तो ड्रेस लाएर पनि काम छैन, अब गाउँमा विदेशी जम्मा एउटा केटो त आएको छ।
के अरे त्यस्तो मान्छे पनि केटा भनेपछि तपाईँलाई त फुलमान साहुहरू त युवा नै लाग्दो रहेछ होइन त?
नगर, विदेशीहरूको आयु 100 वर्ष हुन्छ अरे, अब त्यो बढीमा त्यही 50-55 वर्ष भयो होला। झन् बुढापाकाले त एकदम धेरै माया गर्छन् रे, केयर गर्छन् रे, कुराहरू पनि सबै बुझ्छन् रे। बरु त्यो विदेशीले मलाई पो मन पराउने हो कि नपराउने हो?
होइन दिदी, खाना खानु पर्दैन भने कहाँ जान लाग्नु भएको?
आज म घरको भात खान्न के स्वयम्वर, बाहिरै ब्रेकफास्ट गर्छु अनि लन्च पनि बाहिरै। Bye darling.
ए भगवान, उमेरमा बिहे भएन भने मान्छेको मानसिक सन्तुलनै गुम्दो रहेछ भनेको हो कि क्या हो? नसक्ने भयो दिदीसँग। राम राम।
बुढो, ए बुढो, कहाँ गएको? के पाकिसक्यो, आउनु न भित्र। अरे कहाँ चाहिँ हराएको होला यो मान्छे? बुढो, ए बुढो, के गर्नु पर्ने?
हे त्यतिकै आइरहेको छु त। होइन आज यति चाँडै के बनायो यो मान्छेले? लु हात धुँ भने त पानी नै छ। खाजा खानु चाहिँ बोलाउँछ, घरमा पानी छ कि छैन भन्ने पनि थाहा छैन तिमीलाई? खै पानी, खै चम्चा ल्याऊ।
चम्चा होइन, अब यी यसले खाने।
लु भगवान्ले बनाएको दुईटा हात हुँदा हुँदै अब यसले खानु भनेको
खाऊ न मैले भनेपछि।
होइन है बागमती, होइन कस्तो कठिन काम आएको, बरु पहाड चढ्नु सजिलो होला, मलाई त यो घोचाले खानु साह्रै गाह्रो भयो।
त्यसै विदेश जान्छु जान्छु भनेर हुन्छ? विदेश जानलाई त विदेशी भाषा, विदेशी स्टाइल, विदेशी रहनसहन सबै जान्नु पर्यो नि।
यो छेस्काले खाएर मात्रै विदेश जानु पाउने हो नि, बरु नजाउँला। 5वटा अम्लाले समाएको खाना त कहिलेकाहीँ पुग्छ, यो दुईटा घोचाले चाहिँ कसरी खानु?
मलाई अरू कुरो थाहा छैन है। विदेशी हाम्रो घरमा आउँदाखेरि विदेशी स्टाइलले खाना खुवाउने हो, विदेशी रहनसहन बोल्ने हो, कसरी हुन्छ विदेशीलाई इम्प्रेस गर्ने हो।
हाम्रो नेपाल पनि विदेशभन्दा कम छैन के, किन जानु पर्यो अर्काको देशमा? यसरी देखा सिकी गरेर चाहिँ राम्रो होइन है बागमती।
अस्तिसम्म चाहिँ विदेश जाने भनेर आफै बुरुक बुरुक हो नि, अहिले नजानेपछि चाहिँ देखाएको छ कि। मलाई अरू कुरो थाहा छैन है। मैले पँधेराबाट पानी ल्याउन्जेलसम्म यो स्टिकले खान सिकिसके हुनुपर्छ भन्दैछु।
अरे अब यो स्टिकले मैले कसरी खानु सिक्ने त खोइ?
विदेशीहरू यसरी धोका दिएर हिँड्ने मान्छे त होइनन्, कहाँ गयो होला नि तिनीहरू?
तिम्रो व्यवहार चित्त नबुझेर गयो होला नि।
होइन, मैले के गरेको छु र ती विदेशीहरूलाई नराम्रो?
आफ्नो घरमा जे छ त्यही खुवाउने हो नि, अर्काको घरको भाले चोरेर लिएर खुवायो, अब यस्ता चोरको घरमा के बस्नु भनेर गएका होला नि।
प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग। छिमेकी भनेको मर्दा पर्दा काम लाग्ने त हो नि।
तिमीले त्यस्तो सोचेनौ, त्यही छिमेकीको चोरेर खायौ।
त्यसलाई चोरेर खाएको भनिँदैन, बासी भात समस्याको समाधान गरे भनिन्छ। अब विदेशीलाई खुवाउनलाई मासु भएन, यसो हेरेको खम्बे आँगना भाले नाचिरहेको रहेछ, त्यसैले बोकेर ल्याइदिएँ। के गरेँ मैले?
तिम्रो यस्तै चोर बुद्धिले पो रहेछ त तिमीसँग कोही पनि मान्छेहरू नटिकेको।
यसलाई चोर बुद्धि भनिँदैन बासी भात, मल्टी ट्यालेन्ट भनिन्छ। हुन त अङ्ग्रेजी नजान्ने मान्छेलाई के थाहा छ र, त्यसै हावामा बोलिरहन्छ बासी भात।
तिमीलाई थाहा भए भइगयो नि त।
झगडे विष्णु काका, तपाईँ त ठिक भइसक्नु भएछ त।
मेरो बुढालाई रोग लागेको कुखुरा खाएर सबैजनाले मर्छ भनेको थिए, तर होइन रहेछ, घाँटीमा मासुको चोक्टो अड्केको रहेछ, निको भइहाल्यो नि।
यस्ता चोरहरूले त मासु होइन हड्डी अड्किनु पर्ने घाँटीमा।
हेर बागमती, अहिले तिमी बुहारी हो भन्ने कुरा बिर्सिनु नपरोस् मैले।
जो चोर उसैको ठुलो चोर।
अच्छा,
हाम्रो भालेको पैसा खुर्को दिनु।
के को पैसा? तिमीहरूले खानु हुँदैन भनेर बाहिर छोड्या भाले खाएको त हो नि। तिमीहरूलाई काम नलाग्ने चिज हामीले खानु हुने?
हामीले त रोग लाग्या हो कि भनेर पो छोडेको, अब रोग लागेर रहन्छ, त्यसैले हाम्रो भालेको पैसा दिनु।
ल ल, तिम्रो पैसा फिर्ता गरौँला, पहिला हाम्रो पैसाको ढुकुटी त भेट्नु पर्यो नि।
अनि के तपाईँहरूको पैसाको ढुकुटी हामीले चोरेको हो र? पैसाको ढुकुटी रे।
हाम्रो घरमा आएको गोराहरू अहिले हाम्रो घरमा छैनन्, हाम्रो घरमा आइसकेपछि तिम्रो पैसा फिर्ता गरौँला।
अनि तपाईँहरूको घरमा आएको गोराहरू त फुलमान काका बुनेले सँगै लिएर हिँडेर देखाएको थिएँ मैले त।
ए किन मेरो हात चिलायो भने त त्यो बासी भाते फुलमानको गर्दन चिला रहेछ नि। ला आइज ला।
हेर नि त्यहाँ चोरको खन्तीहरूको नाटक।
ए के हेरेर बसेको त्यो? के हेरे?
बा यो चाहिँ नि हेर्दा हेर्दै मलाई त उखुमै राम्रो लाग्यो त।
के
यो यसको बुढी हो कि छोरी हो कि यो एक्लै छ कि डबल छ कि भन्ने कुरो पत्ता लगाएर झाक्टु झाक्टु बिहे गरेर मलाई पठाइदियो न बा। हेर त कस्तो राम्रो लाग्यो मलाई यो।
नगर जा। छोरीलाई त्यो विदेशीले मन पराए जस्तो छ, केटोलाई चाहिँ राख्नु न।
यो बा केलाई तोलाको?
के यता हेरेको यतै हराएछ क्या म त।
Mr. Pullman, I'm hungry.
Oh, same problem. I feel also very hungry.
बा यी दुइटालाई भोक लागेर के खाजा ल्याएको होइन, देऊ न, देऊ देऊ देऊ, भोक लागेर।
के भने ए वाटर ल यहाँ हेर, यहाँ पकाउ ल, तिमी पनि खाऊ, दुब्लाइसक्यो।
Oh,
ल
oh, it's junk food. I can't eat.
ती लहर खुवाइदिनु ला भनेर आशा यहाँ म त दिन्छु। This is झोल।
No, no, no.
No? Okay okay.
Oh, what is this?
That is momo असटी, खाएपछि हुन्छ पेट टम्म, खा।
Oh, I can't eat momos. It's make maida.
I don't like this unhealthy food because I won't maintain my body, don't you know?
Yeah.
के भनेको तिनीहरूले?
यो बा यी गोरेहरूलाई यो मोमो मैदाको भयो अरे, जङ्क फुड भयो अरे, यो नखाने रे, अब के खुवाउने होला?
के खान्छौ तिमीहरू? त्यसो भए सराटे खाऊ।
Oh, छाडा नबोल्ने, you know? यो मैदाले बनेको चिज नखाने, यसले पेट बढ्ने।
मलाई पनि पेट ठुलो भएको मान्छे मन नपर्ने, like you, Fulman.
ए सबैजना किन हाँसेको?
तिम्रो भुँडी ठुलो भएर असटी घटाउनु पर्यो रे।
अब के गर्ने त यो भुँडी ठुलो भएर बच्चादेखि पुटुस्सो भएर आएको, कसरी घटाउने?
लिसन, जङ्क फुड नखाने, हेल्दी फुड खाने अनि डेली एक्सर्साइज गर्ने।
Yeah, I like slim body, okay?
के भने यसले?
दुब्लो पातलो मान्छे मनपर्छ रे के यसलाई?
ल यत्रो भुँडी छ त मेरो, यो भुँडी चाहिँ अब म कहाँ लगेर फाल्ने त यो?
ए प्रभु, भर्खर यिनीहरूले भने होइन, नियमित एक्सर्साइज गर्ने, जङ्क फुड नखाने, धेरै खानेकुरा नखाने। अब तिमी पायो भनेदेखि हाँसले हिलो निला जस्तो जे पनि खान्छ खानाकाल।
ए हो र, त्यसो खानु हुँदैन, मोमो पनि हुँदैन, कहिले उठा यहाँ हाल ल्याऊ,
हुँदैन रे, हुँदैन। के गर्ला?
यहाँ हाल, यहाँ हाल, यहाँ यस्तो जङ्क फुड सङ्कफुड खाँदैन अब।
होइन के हो यो? कसले के फ्याल्यो?
पख बुढा, कसैले बम पनि फ्यालेको हुन सक्छ।
नचाहिने कुरा नगर, सङ्कटकालको बेला हो र बम फाल्नलाई। कसैले खाजाको पोको फ्याले जस्तो छ, हेर्दै खाजा जस्तो छ यो त। हेर त, भगवान खुसी भएर माथिबाट खाजाकै पोको फ्याले रहेछ यी।
अस्ति भर्खर मासु अड्केर घर आइपुगेको छौ, अब यो मोमो अड्केर फेरि माथि नै पुग्लाउने।
हेत्तेरी तात्तातै छ, हेर्ने यहाँ यी। ल कति मिठो होला जस्तो छ। खासै मिठो छैन, म त मिठो होला भन्ठाने, मिठो छैन। तँलाई नि खानु मन थियो होला नि, नखा है, मिठो छैन।
मान्छेहरूले जे पाए त्यही बाटोमा फ्यालेको टिपेर खाएको छ, पोइजन हो कि के हो? छ्या। बुढा उता हेर त, को हो त्यो?
ल झडे बिन काका, मलाई चिन्नु भएन? म देउती।
लो देउती नानी, हन यस्तो हुलिया बनाएर कता हिँडेको?
काकी, गाउँमा विदेशीहरू आएको छन्, अब देश अनुसारको भेष, विदेशीहरूलाई इम्प्रेस पार्नु परेन। बरु यो हिल लाएर अहिले हिँड्न पो गाह्रो हुँदो रहेछ के।
अब यति देख्न बाँकी थियो, यो पनि देखियो।
बरु मलाई कस्तो देखाएको छ काकी?
असाध्यै राम्रो देखिया छ।
साँच्चै हो काका? यत्तिको भएपछि मलाई त्यो गोराले मन पराउँछ होला है।
होइन देउती नानी, तिमीलाई चाहिँ कुन गोराले मन पराउनु पर्ने?
तपाईँहरूकै घरमा आएको गोराले नि, तिनीहरूले हाम्रो गाउँको दुई तिनजनालाई आफूसँगै लाने रे। अब यत्तिको राम्रो त हुनु परिहाल्यो नि।
अनि त्यो विदेशीहरू गाउँमै छन् कि आफ्नो देश गइसके?
कहाँ गइसक्नु, फुलमान साउकोमा बसेको थिएँ रे।
ए फुलमान भनेपछि मलाई थाहा भयो। ए आइज, आ आ आ आइज न।
होइन के भएका यिनीहरूका बुढाबुढी पुरै कुरै नसुनी जान्छन् त। आ जेसुकै गरून्।
होइन, मलाई कस्तो अप्ठ्यारो काम लगायो नि यो बागमतीले। बरु दुई हलको मेलो खनेर आइजे भने भए खनेर आइसक्थ्यो होला। यो विदेशीको नक्कल गर्न चाहिँ सकेन।
बुढो, स्टिकले खान सिक्यो त?
कहाँबाट सिक्नु? अब हामी हातले खाने बानी परे मान्छेलाई चम्चाले खान त अप्ठ्यारो हुन्छ। यो दुईटा सिङ्काले त कसरी खानु?
कसरी खाने के गरी खाने भनेर सोध्ने होइन के, प्र्याक्टिस गर्ने हो। प्र्याक्टिस गरेर चाहिँ जानिन्छ।
मैले त जानिनँ बागमती, तिमीले एकचोटि मलाई प्र्याक्टिस गरेर देखाइदेऊ न नातना। ल प्र्याक्टिस गरिदेऊ त। अनि तिमीले चाहिँ सक्यौ त? देख्यौ बागमती, कति गाह्रो हुँदो रहेछ खानलाई। पहिला सिप सिक्नु हो के, खाना त जसरी खाए पनि भइगयो नि। त्यही माथि नै हामीलाई नपुग्दो के छ र विदेश जानुपर्ने?
मेरो माइती मावली इष्टमित्र सबै विदेशमा छन्। अब गाउँमै आएको विदेशीले लान्छु भनेर अवसर दिएपछि जानु परेन भनेको।
होइन, तिमीले चाहिँ कहिले लान्छु भनेर?
हामीसँग मिल्दो हामीले खोजेको जस्तो मान्छे भयो भने लान्छु भनेका छन्। अब उनीहरूको रहनसहन हामीले देखासेखी गऱ्यौँ भने न मन पराएर लगी पो हाल्छन् कि।
ल ल भो, यो ताइना तुई हातमा लाग्यो तुई काम चाहिँ म गर्दिनँ, तिमी नै खाऊ, तिमी नै सिकेर बस।
सुँगुरलाई स्वर्ग के पस्थ्यो र? होइन साँच्ची यो अप्ठ्यारो त अप्ठ्यारै हुँदो रहेछ, कसरी खाँदो रहेछ नि यो? आउँदैन त एउटा पनि।
होइन काका, कस्तो लिसो टाँसिए चाहिँ टाँसिएको भने अब यिनीहरूसँग कसरी छुटकारा पाउने?
सुन, जुन दिनदेखि उनीहरूले हामीलाई नमिठो खाना खुवाउँछ त्यो दिनबाट हामी साइड लाग्नुपर्छ।
हामीलाई केही गरी तिनीहरूले चिने भने त तेलमै तार्छन् होला काका, साह्रै अप्ठ्यारो पार्छन् जस्तो छ। होइन तपाईँ चाहिँ किन नडराउनु भएको भने?
ए, पात्ले गाउँको मान्छेको दिमाग कसरी भुट्नुपर्छ त्यो मलाई राम्ररी थाहा छ। अब हामीले धुम मचाउनु पर्छ।
मचाउनु भयो धुम। उहाँ फुलमान काकाले मलाई उहाँ साँच्चीकै केटी सम्झेर मन पराइसके। यस्तै ताल हो भने कुन दिन दुई जिउकी बनाउनु बेर लाउँदैनन्।
अब हुन त गोरुले दुध दिने देशमा छौँ, अब केटो मान्छेलाई दुई जिउ बनायो भने अर्को आश्चर्य थपिन्छ।
काका यो मजाक गर्ने समय होइन भने जे गर्नु चाहिँ छिटो गर्नु पर्यो। उहाँ फोन स्विच अफ गरेको एक हप्ता भइसक्यो, कसैले थाहा पायो भने त फस्छौँ कि हामी।
अब हामी फस्ने होइन, भकारीभित्र पस्ने हो। म जे जे भन्छु त्यो त्यो गर्दै जा। I am Jack.
अनुशासित भनेको अनुशासितै हो है। अब हामी नेपाली भइदिए भए चट्ट झिक्थ्यो, सलाई कोट्यो, सुई सुई तानेर फुक्थ्यो। अब यिनीहरू विदेशी हो हेर त, त्यति जाब चुरोट खान कता गयो कता गयो, लुकेर खान गइरहेको छ।
हो न्याबा हो। अब यिनीहरूको र हाम्रो चाल चलनै फरक रहेछ। हामी जे चिज लुकाएर गर्छौँ यिनीहरू देखाएर गर्छ, यिनीहरू जे देखाएर गर्छ त्यो हामी लुकाएर गर्छ। कस्तो फरक हो?
हामीले लुकाएर गर्ने चिज तिनीहरूले देखाएर के गर्नु रहेछ?
आच्छा, तिमीलाई त्यति पनि थाहा छैन? बाटो बाटोमै केस गर्छ, यहाँ टोर्न मान्छे होस् कि नहोस् हक गर्दै हिँड्छ, त्यो अचम्म होइन त?
के तिमीलाई थाहा नै रहन्छ, त्यसलाई के अचम्म मान्नु पर्यो आजकलको जमानामा। त्यही हाम्रो मन्दिरमा गएर हेर नि तिमी, धनी बाउका छोरछोरीहरू जम्मै पछाडि गएर के के चर्चिकला देखाउँछ, तिमीले देखेकै रहन्छ।
हो र असटी
होइन, कति बेर लागेको यिनीहरूले आउँदैन त।
आइसक्यो मेरो घरको गोराहरू ल्याएर एकछिन घर बस्नु सकिन छैन। कहाँ गयो मेरा गोराहरू?
को बोल्यो भने त स्याल पो बासिया रहेछ त।
औ फुलमान, कसलाई स्याल भनेको? हँ,
कुखुरा चोरलाई भने नि स्याल, अब जसले कुखुरा चोर्यो त्यसलाई स्याल भने होइन त पनि।
अरूलाई काम नलाग्ने चिज लगेर खाँदाखेरि पनि चोर भन्छस्, फेरि तेरो लगेर खा हो र? ओइ मेरो पाहुना कहाँ हालिस् भन्।
खाल्टोमा
खाल्डोमा।
खाल्टो मारे मतलब तिमीहरूले मार्यौ?
मतलब तिमीहरूले मार्यौ यो मासा।
ए चुप लाग, के भन्न खोजा तैँले? असटी हेपेको हेर, हाम्रो खलकले त एउटा लामखुट्टे मार्न पर्यो भने पनि त्यसको सात पुस्ता के हो, नाति कसको हो, हजुरबा कसको हो भनेर केलाई केलाई मार्ने गरेको छ। त्यस्तो नचाहिने कुरा गरियो। मार्न त तिनीहरूलाई मार्नै पर्ने, खाल्डामा हाल्नै पर्ने हो, तर अहिलेसम्म चाहिँ हालेको छैन।
बढ्ता कुरा नगर है त। अस्पतालले डिस्चार्ज नदिँदा नदिँदै पनि पाहुनालाई असहज भयो भनेर डिस्चार्ज लिएर आएको म।
ए नेपालमा यति चाँडै बर्ड फ्लूको उपचार भइसक्यो अब?
अच्छा,
के को बर्ड फ्लू? मेरो बुढालाई कुनै पनि रोग लागेको छैन, मासुको चोट पो घाँटीमा अड्केको रहेछ।
धेरै कुरा घुमाएर नगर, मेरो पाहुनाहरू कहाँ छ भन्।
सुन मुखो असटी, हामीलाई के थाहा, अघिसम्म त यहीँ थियो, एउटा चुरोट खाएर आउँछु है भुन्ड उता गएको मान्छे अहिलेसम्म आएन। एकछिन पर्खिन, आउने होला।
ए चक्रे बिस्ने, घरमा पाहुना ल्याएपछि चोरेर खुवाउनु त भएन नि, खुवाउनु सक्दैन भनेदेखि मौका पठाइदिएन। त्यो पाहुनाहरूलाई त म जति दिन पनि राखिदिन्छु।
राख्न त राख, तर छोरी मान्छे होइन, छोरा मान्छे तैँले राख्ने।
मेरो बुढाको भर छैन, केटी मान्छेलाई घर लानु हुँदैन, बरु यिनीहरूसँग यसलाई चाहिँ यहीँ छोडिदिनु पर्यो।
आ काकी के सोच्या? पुरै गम्भीर भएर सोच्यो त।
केही पनि होइन, अब विदेशी पाहुना छुट्टा छुट्टै के राख्नु भनेर सोचिरह।
अब राख्ने भए राखोस् नि त, हामी केटी चाहिँ लिएर जाउँ।
हुन्न हुन्न, विदेशी केटी चाहिँ नलगाउँ, फुलमान साउलाई नै दिउँ।
You are right, Vishnu.
I am very good, very good. जाउँ अब हाम्रो घर जाउँ।
नो नो नो, हामी तपाईँहरूको घरमा नजाने, हामी फुलमानको घरमा जाने।
अच्छा,
Am I right?
किन किन नि
Yeah, yes. औ हामीलाई फुलमानले गाउँ घुमायो, एकदम मजा भयो त्यसैले।
कहाँ त्यसो भनेर हुन्छ? अब मसँग चिनजान भएर मेरो गाउँमा आउनु भयो तपाईँहरू, त्यसो भएपछि त मेरै घरमा जानु पर्यो नि।
अब उनीहरूलाई जानै मन छैन भने के को जबरजस्ती गरे हो?
असटीहरू दुईजना कति कुकुर बिरालो जस्तो झगडा गरिराख्या हो। अब पाहुना दुईजना छन्, हामी पनि दुई घर छौँ, एउटा एउटा पाहुना बाँधेर लगाउनु हुँदैन।
छोरीलाई त्यो विदेशीले मन पराए जस्तो छ, केटोलाई चाहिँ राख्नु न।
ओ बा के पर बस्या ट्वा जस्तो।
यसो गरौँ न त, यसो गरौँ, विवाद नगरौँ है। यो विदेशीहरूमा केटी मेरोमा जान्छ, केटा तिमीहरूलाई जा। ल
कहाँ हुन्छ त्यसो? महिलालाई मिलाएर राख्न त मलाई आउँछ, घरमा श्रीमती नभएलाई महिलाको समस्या के थाहा?
बुढो, तिमी नकराउ त। फुलमान साउले भनेको एकदम ठिक हो, केटो हामीसँग जान्छ, केटी चाहिँ फुलमान साउकैमा बस्छन्।
ल, एकदम राम्रो कुरा गर्यो तिमीले।
तर हामीले मात्रै भनेर भएन नि त, पाहुनाहरूले आफै निर्णय गर्नु पर्यो।
ल पाहुनाहरूको भनाइ के छ?
भन्नुहोस् त के हो?
मेरो विचारमा म मिस्टर विष्णुसँग जाने।
Okay, no problem. But I'll go with Fulman. म फुलमानसँग जाने।
ल ल ल जाऊ।
जाने हो त, आऊ आऊ आऊ,
ल जाउँ।
ए भगवानका लीला, जहिले नि मेरो लभमा चाहिँ मेरै बाप भिलेन हुन्छ। खाना काल यत्रो बुढी भइसक्यो, कोही केटाले मन पराउँदैन, यसले मन पराइसकेको थियो। बा
खाऊ खाऊ खाऊ, नमिठो भए पनि मिठो मानेर खाऊ है। तिमीले त खाएको पनि राम्रो, लाएको पनि राम्रो, गाएको पनि राम्रो।
सटी बा, यिनीहरूले कहिले गएको छ र तिमीले गएको राम्रो लाग्यो यहाँ?
अब यिनीहरूले के बोल्छ बोल्छ बुझ्दै बुझ्दैन, जे बोले पनि गीत गाए जस्तो लाग्छ क्या मलाई त।
Oh, so funny, my boy.
असटी बा, यो छोरीको बिहे गर्ने पर्ने बेलामा हेर न त्यहाँ केटी देखेर मस्केको, अनि जुत्ता फुकाएर हालौँ के त म।
ए त्यसरी नरिसा न बुने, ए विदेशीको चित्त दुख्छ क्या।
वाह भाइ वाह, आफ्नै छोरी रिसाउला भन्ने चाहिँ कहिल्यै चिन्ता लागेन, यो को को विदेशी रिसाउला भन्ने चाहिँ त्यत्रो चिन्ता चासो।
कुरो त्यस्तो होइन क्या बुने, यो पाहुना भनेको त देउता हो। देउतालाई के गर्नुपर्छ थाहा छ? पूजा गर्नुपर्छ।
त्यस्तो देउता मान्नु पर्ने रहेछ त, मन्दिरमा लगेर स्थापित गर नि त, कहाँ घर ल्याएर राख्या? तिम्रो त कुरा सुन्दा पनि यहाँनिरको जुङ्गा छ नि चुइक चुइक हुन्छ मेरो।
अब कहाँ मन्दिरमा लगेर राख्ने भने, अब विदेशीलाई त मिठो मिठो खुवाउने, आफ्नो कोठामा लगेर सुताउने।
त्यही त, अब यो विदेशीलाई अन्त कहीँ ठाउँ नभएर आफ्नै कोठामा लगेर सुताउने होला होइन?
अब त्यो त सुत्ने मान्छेलाई सोध्नुपर्छ, मलाई सोधेर कहाँ हुन्छ त्यस्तो।
ए भगवानको लीला, यो विदेशीलाई खुरुक्क त्यो बासी भाटिका लगेर छोडेर आऊ त बा, होइन भने 24 घन्टा तिम्रो गोठालो बस्न पर्ने भयो म।
कसको गोठालो बस्नु पर्ने भयो भने कि बुने?
यो मासा असोटी होइन, के हुलिया हो यो?
यस्तो ड्रेसलाई हुलिया भनिँदैन, बरु गुडियाको जस्तो फेसन भनिन्छ। बुने मलाई कस्तो देखा छ?
बाला बाला चस्क्या बाला।
हो असोटी हो, तँलाई ठ्याक्कै रुखमा चढ्ने माका जस्तो देखिया छ। अनि यो हुलिया चाहिँ कसको लागि हो?
ओह उहाँहरूको लागि।
ए केटी केटीको लभ पर्छ र भने, ऊ केटी होइन क्या हो?
हो उहाँ केटी हो भन्ने मलाई थाहा छ, तर उहाँसँग एकजना केटा मान्छे पनि आउनु भएको छ नि त।
हो असोटी, आउनु भएको थियो तर आइकन लैसक्नु भयो। ठिङ्के
ला लोइसक्यो रे, कसले?
जसले ल्याएको त्यसले, झगडे बिस्नेले।
ए हो र, झन् आफू चाहिँ उसैलाई देखाउनु भनेर यस्तो राम्री भएर यो ड्रेस लगाएर आएको। अब मुख्य मान्छे नै नभएपछि के बस्नु?
बरु यो विदेशीलाई पनि यही पटर पटरको घरमा पठाइदियो भने मेरो बा पनि सुरक्षित, यो केटी पनि सुरक्षित। असटी आसे आसे, के हुनु नि असटी, खासमा चाहिँ नि यो तेरो यो पहिरन छ नि खासै त्यति राम्रो सुहाएको जस्तो मलाई लागेन।
के भयो फेरि?
यसो गर्नु, तँलाई विदेशी पहिरन लाउन लास्टै रहर लाग्दो रहेछ है। अब कस्तो खालको पहिरन चाहिँ यिनीहरूलाई मनपर्छ भन्ने कुरोको जानकारी यिनीहरूलाई भन्दा अरूलाई हुँदैन, त्यही भएर यो मान्छेलाई तँ तेरै घर लिएर जा।
ए के भने तिमीले? आफ्नो घरमा आएको भगवान्लाई अन्त पठाउन लागेको तिमीले?
यो साइलेन्ट है बा, किप साइलेन्ट। आज चाहिँ भगवान भनेर आफ्नो घर राख्ने, भोलि सर्लक्क शक्तिमान जन्मियो भनेदेखि कसले जिम्मा लिन्छ यहाँ? त्यही भएर यो केटी मान्छे यहाँ सुरक्षित छैन। ठिङ्किट
ठिक भनिस् बुने, यो केटा मान्छेहरूको त विश्वासै लाग्दैन मलाई नि।
ए तेरि कस्तो अनविश्वास गरे होला, म केही पनि गर्दिनँ क्या। यसलाई मेरो कोठा सुताउनु पनि परेन, तर मेरो घरबाट जाऊ भनेर चाहिँ नभन न।
धेरै क्यार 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 गरेर नकर है बा, मलाई रिस उठ्यो भने चाहिँ राम्रो हुँदैन नि यहाँ, चुप लाएर बस। Hello lady, in this time right now you go duty house, you go.
Okay, I'm ready.
Yes yes, I am happy. Duty लैजा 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 है, तेरै घरमा राख, उसको रहन सहन सिक। अब मलाई कहिले काहीँ यसो भेटघाट गर्न मन लाग्यो भने एकल फोन पठा न, म आउँछु। ल लैजा लैजा लैजा, बाई
ल ल ल ल ल ल ल।
हेर असतिनी, झन् विदेशीलाई घरमा राखेर तिनीहरूको रहन सहन भाषा सिकाउला अनि डलर कमाउला भनेको के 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 कुरा गरेर पठारै छोरो होइन तिमीले।
चुप लग असटी, मेरो उमेर भइकन ढल्किसक्यो, अहिलेसम्म बिहे गर्ने सुरसार छैन, खालि आफ्नै मात्र चिन्ता गरेर बस्छ खाना काल।
पख बुढा, कसैले बम पनि बनाएर फ्यालेको हुन सक्छ।
हे सङ्कटकालको बेला हो र बम हुनलाई कसैले माथिबाटै खाजा बनाएर फ्याले जस्तो छ, हेरौँ है।
भएन भएन।
के?
यसले मन पराएको साँच्ची नै मै बिहा गर्नुहुन्थ्यो।
यो बा केलाई तोलाएको फेरि?
के? Oh, Mr. Pullman.
यहाँ उसको एउटा डायलग छ त्यो पछाडि।
के हो झगडे बिस्ने काका, मलाई चिन्नु भएन? म देव।